टक्क लगाएर हलो चाहिँ यहाँ। सो हेलो अनि नमस्ते, पक्कै पनि सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम ठिकठाक छु। सो यदि भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै जानु होला। जे होस्, आजको मौसम चाहिँ गर्मी नै छ, छक्क घाम लागेको छ होइन। हिजो पनि गर्मी थियो, अस्ति हिजो र आज गर्मी नै छ। अस्ति चाहिँ जे होस् दिनभरि नै पानी परेको थियो र हिजो र आज चाहिँ गर्मी गर्मी छ अलिकति होइन। सो यहाँ चाहिँ अब एकजना आन्टीले चाहिँ घाँस झार्दिन भन्नुभएको छ। म चाहिँ त्यही झार्दिनको लागि चाहिँ यहाँ आएको छु। यहीँ बुट्टा चढेर चाहिँ घाँस झार्दिने अब। सो अहिले चाहिँ अब घाँस चाहिँ झारेर भइसक्यो, अलिकति मात्रै झार्दिनु भन्नुभएको थियो मलाई चाहिँ। सो त्यही भएर चाहिँ अलिकति झारेर चाहिँ म झर्छु भने। सो म चाहिँ खानासाना खाएर चाहिँ यहीँ गाउँमै एकजना बुवाकोमा चाहिँ जानु लागेको। सो किन जानु लागेको भन्दा चाहिँ अहिले चाहिँ अब मकै सकै लाउने सिजन चलेको छ होइन। त्यसैको लागि आज ट्र्याक्टरबाट त्यहाँ मकै लाउने भनेर भन्नुभएको छ। हलो पनि दिएको छु भन्दै हुनुहुन्थ्यो। सो त्यसैको लागि के कसरी हो भनेर चाहिँ बुझ्न जानु लागेको। आज चाहिँ म सायद भोलि त जोत्छु होला, अब के कस्तो हुन्छ हेर्दै जानु होला। ट्र्याक्टर चाहिँ मैले अस्ति बाजो साजो मारेर चाहिँ यतैतिर राखेको थिएँ। अस्ति चाहिँ यहाँ भाँचिएर चाहिँ अब यहाँदेखि चाहिँ भाँचिएर होल्डिङ गरेर लिएको जोत्दा जोत्दै होइन। यसमा चाहिँ अर्को राखेको थियौँ हामी चाहिँ। सो अहिले चाहिँ लगभग बिहान लगाइसकिएछ हाम्रो चाहिँ। सो अहिले चाहिँ यहाँ चाहिँ सक्यो बनाएर चाहिँ त्यो बाख्रा पनि बनाइसकिएछ यता चाहिँ। त्यस मस्तै छन् बाख्रा चाहिँ, अझै माथि पनि छन्। यति त त्यसपछि बाख्रा टन्नै छन् यहाँ चाहिँ। टक्क लगाएर हलो चाहिँ यहाँ। हजुर। टक्क लगाएर यस्तो छ यसलाई चाहिँ सानो ठुलो बनाउनु मिल्छ। जे होस् सजिलो भइरहेको छ होइन। सो अहिले चाहिँ म घर जानु लागेको होइन। यताउति काम चाहिँ भइयो, त्यो अलिकति मात्रै जोतेको कि कस्तो हुने रहेछ होइन, कसरी जोत्नु पर्दो रहेछ भनेर यसो हेरेको। जे होस् अब भोलि चाहिँ बिहानैबाट जोत्ने भन्ने सल्लाह गरेर झरेको होइन। मैले चाहिँ जे होस् यसो जोतेर झर्छु भन्ने सोचेको थिएँ होइन। गएर फेरि त्यहाँ काम गर्न लाउनु भएको रहेछ, फेरि त्यस यहाँ यसो सघाइदिएको मैले चाहिँ होइन।
छैन माया।
सो गुड मर्निङ सबैजनालाई, this is next day होइन। सो हिजो चाहिँ मैले भिडियो राख्छु भन्ने सोचेको थिएँ, तर अलिकति होइन भिडियोहरू हिजो राम्रोसँग बनाउन पनि पाएन, अलिकति काममा व्यस्त थिएँ, त्यही भएर चाहिँ। सो आज चाहिँ म मकै लाउनु चाहिँ जाँदैछु।
अब मकै छर्ने अरे आज चाहिँ। अब के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै जानु होला। स्टार्ट गरेर बारीमा जानु लाग्यो होइन। त्यस पार्वती बुवाले चाहिँ बिउ सिउ ठिक्क पार्दै हुनुहुन्छ। अब चाहिँ यसोमा हामी चर्छौँ। सो अहिले चाहिँ रेडी भइयो, तेल सेल राखेर होइन, हला सला राखेर चाहिँ अब चाहिँ हामी चर्न लाग्यो। सो अहिले चाहिँ एउटा बारी चाहिँ जोतेर भइसक्यो हामी चाहिँ। र अब चाहिँ यहाँ यो बारीमा चाहिँ जोत्ने हो। यहाँ मल छर्न लागेको म चाहिँ अलिकति चाहिँ छरिसकेको छु। अब चाहिँ छ त्यहाँ परसम्म छर्दै जाने हो। सो अलि बढी नै गर्मी छ आज पनि होइन, हिजो पनि त्यस्तै थियो। सो अहिले चाहिँ म ट्याक्क लगाएर मही खान लागेको होइन। यस गर्मीमा चाहिँ मही खाँदा चाहिँ छुट्टै मजा छ होइन। यति चाहिँ अहिले ल्याएर अझै मल छर्किने छ मैले चाहिँ होइन। जस्तो चाहिँ अब उता चाहिँ भइयो, यताको अझै अलिकति मल छर्केर चाहिँ फेरि जोत्नुतर्फ लाग्छु होइन। मल चाहिँ छर्केर भइसक्यो होइन। यता यता परसम्म छ होइन, सर्लक्क लाएर मल चाहिँ छरेर भइसक्यो। अब चाहिँ यो हलो राखेर चाहिँ टायर निकालेर हलो राखेर चाहिँ अब फेरि जोत्नेतर्फ लाग्छु म चाहिँ होइन। सो अहिले चाहिँ अब हलो चाहिँ राखेर भइसक्यो होइन। अब चाहिँ सर्लक्क जोत्छु मैले चाहिँ। सो अहिले चाहिँ उता चाहिँ जोतेर भइसक्यो होइन, तर यता जोत्दा जोत्दै चाहिँ ट्र्याक्टर बिग्रियो होइन। यो चाहिँ यो क्लचले चाहिँ काम गर्न छोड्यो होइन, हिँड्नै छोड्यो। त्यो के भयो के भयो, हिँड्दै हिँड्दैन।
त्यही भएर मैले चाहिँ बन्द गरेर राखिदिएको छु। अब यसो त्यहाँ बुवालाई भनेको छु, अब के गर्नुहुन्छ त, अब बनाउनु लाने हो कि के हुन्छ हेरौँ अब। सो अहिले चाहिँ म चाहिँ घरतिर जानु लाग्यो। सबै काम साम चाहिँ भइयो आजको लागि चाहिँ होइन। अझ एक दिनको लागि चाहिँ छ मकै सर्नको लागि चाहिँ। अलिकति दिउँसो ट्र्याक्टर बिग्रेर पनि यसो अलिकति ढिला भयो, नाइन त लगभग भइन्थ्यो होला सायद होइन। सो आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु। यदि केही कमी कमजोरी भएमा कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला र यो भिडियो के कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।